नेपाल टक्राउन चाहन्छु र नेपाली काङ्ग्रेसलाई नै यसपालि किन मत भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु। सबैजनाले अब देशको अवस्था यस्तो छ, जेनजी आन्दोलन भएको छ, सबैजना फ्रस्ट्रेसनमा हुनुहुन्छ, स्पेसल्ली जेनजी समूहका साथीहरू अलिक बढी फ्रस्ट्रेसनमा हुनुहुन्छ। अब हाम्रो गएको पुस्ताले त सबैले काङ्ग्रेसलाई नै भोट हाल्ने सल्लाह छ, तर अब जुन नयाँ पुस्ता चाहिँ अलिकति घन्टीतिर अथवा फरक शक्तितिर, नयाँ शक्तितिर गइरहेको अवस्था छ। अब जे जस्तो भए पनि काङ्ग्रेस पुरानो पार्टी हो, हाम्रो सबै मान्ने गुन्ने आदरणीय सबैले गर्नुभएको नेपाली काङ्ग्रेसको सुकाजोरमा चाहिँ विशेष गरी जिल्लामा अरूवटाभन्दा विशेष गरी सुकाजोरमा अझ बढी काङ्ग्रेसप्रति अलिक बढी लगाव माया छ सबैको, त्यही भएर यत्रो उपस्थिति देखेको छु। यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि काङ्ग्रेस सबैको साथमा हुनेछ, दुःख सुख सबै कुरामा काङ्ग्रेसले हजुरहरूको साथ सहयोग अपेक्षा अब सबै कुरामा स्पेसल्ली अब जेनजी समूहको उमेरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूसँग खर्च नभए पनि एक रुपियाँ नभए पनि राजनीतिमा आउनुहोला, किनभने यो देशको लागि हो, हाम्रो लागि भन्दा पनि देशको लागि हो, देश बनाउने कुरा हो। त्यही भएर अब सबै अब यहाँ अहिले त खासै मैले देखिनँ, ललित भाइहरू हुनुहुन्थ्यो यहाँ, हामीले यसो इकाइमा पनि उहाँहरूलाई हाल्न खोजेका थियौँ। उहाँहरू विभिन्न बाध्यतात्मक परिस्थितिले अथवा आफ्नो कर्मथलो पढाइका लागि काठमाडौँतिर हुनुहुँदो रहेछ। ठिकै छ, जे भए पनि एकदमै खुसी लाग्यो यहाँ आएर हजुरहरू सामु दुई शब्द बोल्न पाएँ, एकदमै खुसी छु। हजुरहरू सबैजनाले रामचन्द्र खड्का दाईलाई चाहिँ एकदमै अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने मैले एकदम अपेक्षा गरेको छु। अब अरू प्रतिस्पर्धीभन्दा उहाँ चाहिँ अलिकति अनुभवी भएको खारिएको मैले महसुस गरेको छु। उहाँको बारेमा धेरै चर्चा सुनेको छु सानैदेखि, जे होस् अब पारिवारिक चर्चामा पनि राजनीति भएको हिसाबले टेलिभिजनमा समाचार हेर्दादेखि लिएर सबै कुरा राजनीतिक अलिकति मलाई रस बस्यो र मैले त्यही अनुसार गर्दै आएँ। र अरू उम्मेदवारभन्दा माधवजी अब भर्खर आएर चाहिँ रामेछाप।